यो भिडियोमा हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड जुन चाहिँ बीबीएस फर्स्ट इयरको च्याप्टर 3 इकोनोमिक्सको chapter 3 elasticity of demand and supply भित्र हामीले पढ्नुपर्छ। यो इम्पोर्टेन्ट टपिक हो, यसको बारेमा डिस्कस गर्नेछौँ र यो टपिक भनेको प्लस 2 को विद्यार्थीले पनि पढ्नुपर्ने एउटा टपिक हो इकोनोमिक्समा है त। र योभन्दा अगाडिको भिडियोहरूमा है, जस्तो बीबीएस फर्स्ट इयरको इकोनोमिक्सको कुरा गर्दाखेरि हामीले च्याप्टर 1 को भिडियो अलरेडी बनाइसकेका छौँ, सबै इम्पोर्टेन्ट टपिकहरू डिस्कस गरेका छौँ। त्यसगरी च्याप्टर 2 को पनि सबै इम्पोर्टेन्ट टपिकहरू हामीले डिस्कस गरेका थियौँ। प्लस अर्को एउटा छुट्टै भिडियोमा च्याप्टर 2 को न्युमेरिकल क्वेसन्सहरू पनि हामीले सोल्युसन गरेर देखाएका थियौँ भने यो भिडियोमा हामी च्याप्टर 3 को पनि प्राइस इलास्टिसिटी अफ डिमान्ड र योसँग सम्बन्धित अरू इम्पोर्टेन्ट टपिकहरू जुन चाहिँ प्लस 2 को लागि पनि इम्पोर्टेन्ट छ ती कुराहरू सबै हामी यहाँ डिस्कस गर्नेछौँ। यो प्राइस इलास्टिसिटी अफ डिमान्डलाई बुझाउनको लागि मैले एउटा इक्जाम्पलबाट सुरु गरेँ है त। जस्तो तपाईँ तरकारी बजारमा तरकारी किन्न जानुभएको थियो, तपाईँलाई काउली किन्नुपर्ने थियो है। अब मार्केटमा चलिरहेको रेट कति हो भन्दाखेरि 80 रुपियाँ पर केजी काउली थियो सपोज, तर तपाईँले के पाउनुभयो भन्दाखेरि चाहिँ जम्मा 40 रुपियाँ केजी छ बा। तपाईँ किन्न जानुभएको थियो, 1 केजी किन्न जानुभएको थियो हो, तपाईँको एक्सपेक्टेसन के थियो 80 रुपियाँ केजी हो है। बजारमा जताततै सबैले 80 90 70 भनिरहेछन्, एभरेजमा 80 रुपियाँ केजी छ है बजारमा। त्यो मेन्टालिटी लिएर तपाईँ जानुभएको थियो। तर कहीँ कुनै एउटा स्पेसल कुनै पसलमा चाहिँ तपाईँले 40 रुपियाँ पर केजी पाउनुभयो, राम्रो खालको काउली, किरा पनि लागेको छैन, टक्क राम्रो छ, हेर्दाखेरि चट्ट परेको छ, तपाईँलाई मन पर्यो है। तपाईँलाई मन पर्यो भने अब तपाईँ 1 केजी होइन कि अब तपाईँ 2 केजी किन्न सक्नुहुन्छ, किनभने मूल्य त घटेको छ, बरु धेरै खान्छु नि म, भात कम खान्छु काउली धेरै खान्छु भन्ने लाग्ला है। अब यानि कि मूल्य सस्तो हुँदाखेरि प्राइसमा केमा चेन्ज आउँदाखेरि, प्राइसमा चेन्ज आउँदाखेरि यो काउलीको डिमान्डमा चेन्ज आयो कि आएन? आयो नि त। ल हेर्नु त, प्राइसमा चेन्ज आउँदाखेरि डिमान्डमा नि चेन्ज आयो नि। तपाईँ 1 केजी किन्न जानुभएको थियो तर तपाईँले 2 केजी उठाएर ल्याउनु भयो भनेपछि प्राइसमा चेन्ज आउँदाखेरि डिमान्डमा चेन्ज आउँदो रहेछ नि त। कहिलेकाहीँ कुनै कुनै वस्तु हुन्छन् जसमा चाहिँ प्राइसमा चेन्ज हुँदाखेरि पनि डिमान्डमा चेन्ज हुँदैन, त्यस्ता वस्तुहरू पनि हुन्छन्। तर यहाँ मैले दिएको इक्जाम्पलमा प्राइसमा चेन्ज आउँदा डिमान्डमा त चेन्ज आयो भनिसके पछाडि अब यो प्राइस इलास्टिसिटीले के गर्छ भन्दाखेरि त्यही कुरालाई नाप्ने काम गर्छ कि कुनै पनि वस्तुको मूल्यमा परिवर्तन आउँदाखेरि त्यसको डिमान्डमा, क्वान्टिटी डिमान्डेडमा, मागमा कस्तो असर आउँछ, कस्तो चेन्ज आउँछ, त्यसलाई नाप्ने काम नै कसले गर्छ त? प्राइस इलास्टिसिटी अफ डिमान्डले गर्छ है त। यसलाई हामी नेपालीमा मूल्य लोच पनि भन्छौँ। यसलाई कसरी नाप्ने त भन्दाखेरि it is measured by percentage change in quantity demanded by percentage change in its price. कुनै पनि वस्तुको हैन पर्सेन्टेज चेन्ज कति प्रतिशतले चेन्ज आयो त केमा भन्दा त्यसको क्वान्टिटी डिमान्डेड, त्यसको मागमा है, त्यो माग हुन्छ नि, डिमान्डमा कतिको चेन्ज आयो, कति क्वान्टिटीले चेन्ज आयो, त्यो divided by percentage change in its price, त्यो वस्तुको प्राइसमा कतिको चेन्ज आएको छ त्यसले डिभाइड गर्यो भने आउँदो रहेछ। भनिसके पछाडि प्राइस इलास्टिसिटी अफ डिमान्ड, यही कुरालाई हामीले म्याथमेटिकली देखायौँ, यहाँ थ्योरीमा छ भने यहाँ म्याथमेटिकली देखायो भने price elasticity of demand is equal to percentage change in quantity demanded, percentage change in quantity demanded by percentage change in its price, percentage change in its price. त्यही वस्तुको प्राइसमा कतिको चेन्ज आयो त्यसलाई डिभाइड गर्ने। अब यो पर्सेन्टेज चेन्ज कसरी आउँछ त भन्दाखेरि हामीले त स्कुल लेभलदेखि पढेका छौँ नि त। जस्तो कि 10 रुपियाँ पर्ने कुनै सामानको 10 रुपियाँ पर्थ्यो, त्यो मानिलियो 12 रुपियाँ भयो भने कति पर्सेन्टले बढ्यो हो त यो भन्दाखेरि यो 20%ले बढायो। 20% हामी कसरी निकाल्थ्यौँ भन्दाखेरि 10बाट 12 भएको छ भनेपछि 2 रुपियाँ बढ्यो। सो चेन्ज कतिको आयो, यो प्राइसमा चेन्ज कतिको आयो, 2 रुपियाँ आयो। सुरुमा कति थियो, सुरुमा 10 थियो कि 12 थियो भन्दा सुरुमा 10 थियो, सुरुमा भएको प्राइसले डिभाइड गर्ने इन्टु 100 गर्यो भने यो 20% आउँछ। यानि कि 10बाट 12 हुनु भनेको यो 20% को चेन्ज हो। यही कन्सेप्टको आधारमा यो जुन हामीले स्कुल लेभलमा पढेको म्याथमेटिक्स छ त्यही कन्सेप्टको आधारमा अब हामी फर्मुला राख्छौँ है। अनि एउटा कुरा के बुझ्नुहोस् भने प्राइस इलास्टिसिटी अफ डिमान्ड यदि हामीलाई लङ क्वेसनमा आयो भने यति डिफिनेसन लेखेर मात्रै हुँदैन, यो जुन फर्मुला छ यसको फर्मुला चाहिँ यसलाई डिराइभ पनि गर्नुपर्छ, डिराइभ गरेरै देखाउनुपर्छ। हो यो कुराहरू तपाईँले राख्नुपर्छ है एक्सप्लेन गर्दा, किनभने लङ क्वेसनमा त थोरै लेखेर हुँदैन, फेरि इकोनोमिक्समा जे पाइ त्यही लेखेर पनि हुँदैन। सो यो प्राइस इलास्टिसिटी अफ डिमान्डलाई हामी इपीले डिनोट गर्न सक्छौँ। यो इपीले के बुझायो, प्राइस इलास्टिसिटी भनेर बुझायो। यसको फर्मुला यो भयो। अब डिराइभ गरौँ, percentage change in quantity demanded, मागमा कतिको चेन्ज आयो हो। तपाईँ 5 किलो काउली किन्नुहुन्थ्यो भने अब 10 किलो किन्नुभयो भने कति पर्सेन्टको चेन्ज हो त त्यो, हो त्यो राख्नु पर्यो। सो यो पर्सेन्टेज चेन्ज निकाल्ने भनेको क्वान्टिटी डिमान्डेडको पर्सेन्टेज चेन्ज निकाल्दै हुनुहुन्छ। सो डेल क्यू यो राखिदिनु होला है त। यसले के बुझायो भन्दाखेरि क्वान्टिटीमा कतिको चेन्ज आयो अनि पर्सेन्टेजमा निकाल्नु छ। पर्सेन्टेजमा निकाल्नको लागि सुरुमा क्वान्टिटी कति थियो, हाम्रो इनिसियल क्वान्टिटी कति थियो, सुरुमा हाम्रो डिमान्ड कति थियो हो, इन्टु 100% गर्यो भने यो percentage change in quantity डिमान्डेडको formula भयो। त्यसै गरी Percentage change in its प्राइसको फर्मुला के हुन्छ भन्दाखेरि यो त प्राइसको चेन्ज हो, त्यही भएर डेल्टा प्राइस, प्राइसमा कतिको चेन्ज आयो हो। जस्तो 50 रुपियाँबाट 40 रुपियाँ भएको छ भने 10 रुपियाँको चेन्ज आयो नि, त्यो 10 रुपियाँ चाहिँ यहाँ राख्ने हो। 100 रुपियाँबाट 120 भएको छ भने 20 रुपियाँको चेन्ज आयो नि, त्यो 20 रुपियाँ यो राख्ने। कतिको चेन्ज आयो त प्राइसमा डिभाइडेड बाई सुरुमा कति थियो त प्राइस। जस्तो मानिलिउँ पहिला 100 रुपियाँबाट 110 रुपियाँ पुग्यो भने डेल्टा पी भनेको 10 रुपियाँ हुन्छ। अनि सुरुमा त कति थियो, 100 रुपियाँ थियो, त्यो इनिसियल प्राइसलाई चाहिँ म पी लेख्छु। जस्तो कि यहाँ इनिसियल क्वान्टिटीलाई क्यू लेखा जस्तो यहाँ चाहिँ इनिसियल प्राइसलाई म पी लेख्छु, अनि पर्सेन्टेज चेन्जवाला हो फर्मुला, त्यो भएर इन्टु 100% हुन्छ है त। वेयर जहाँ लेखौँ यो डेल क्यूले के बुझायो, चेन्ज इन क्वान्टिटी डिमान्डेड, त्यो मागमा कतिको क्वान्टिटीले चेन्ज आयो त। त्यसै गरी क्यू भनेको के, सुरुमा भएको क्वान्टिटी, इनिसियल क्वान्टिटी लेखौँ। त्यसै गरी डेल्टा पीले के बुझायो, चेन्ज इन प्राइस। अनि त्यसै गरी यो पीले चाहिँ के बुझायो त, सुरुमा भएको प्राइस, त्यसलाई सुरुमा भएकोलाई चाहिँ हामी इनिसियल भन्छौँ कि इनिसियल भनेको सुरुमा भएको इनिसियल प्राइस, सुरुमा कति थियो त प्राइस। ल यो हाम्रो फर्मुला भयो। अब यसलाई पनि अलिकति हामीले हिसाब गर्नु पर्यो। जस्तै यो 100% 100% काट्न सकिन्छ क्या, मल्टिप्लिकेसनमा छ नि त, मल्टिप्लाई फर्ममा छ। भनेपछि के रह्यो भन्दाखेरि delta Q by Q into delta P by P. अब एउटा कुरा है, यो डिभाइडमा छ, यहाँ हेर्नु त यो त डिभाइडमा छ। अब मैले के गर्न पाउँछु भन्दाखेरि म्याथमेटिक्समा एउटा रुल के छ भन्दाखेरि ए बाई बी अनि यो ठुलो डिभाइड छ हो, सी बाई डी छ भने यसलाई के गर्न पाइन्छ भने ए बाई बी, यो डिभाइड हो नि त, ठुलो डिभाइड हो, यसलाई मल्टिप्लाई गर्न सकिन्छ। मल्टिप्लाई गर्यो भने तलपट्टिको डी चाहिँ माथि आउँछ, सी चाहिँ कहाँ आउँछ, तल आउँछ क्या। यो हामीले गर्न पाउँछौँ, यो हामीले अल्जेब्रामा पढेको कुरा हो स्कुल लेभलमा है त। सो त्यही कुरा आफ्नो, यो त ठुलो डिभाइड हो नि त, ठुलो डिभाइडलाई मैले के बनाएँ, मल्टिप्लाई बनाएँ। मल्टिप्लाई बनाएँ भने के हुन्छ, यो पी चाहिँ माथि आउँछ, डेल्टा पी चाहिँ तल आउँछ है त। सो पी माथि गयो, डेल्टा पी तल गयो। यो डिभाइडलाई मल्टिप्लाई बनाउँदाखेरिको रुल यो हुन्छ। भनेपछि अब डेल्टा डेल्टालाई एक ठाउँमा ल्याउँ, delta Q upon delta P into P, अनि यो क्यू तल छ, तलै राखौँ। हो यो चाहिँ के भयो, मेन फर्मुला भयो प्राइस इलास्टिसिटी अफ डिमान्डको। त्यही भएर कुनै वस्तुको प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हो भनेर यदि हामीलाई निकाल्नु पर्यो भने हाम्रो फर्मुला के हुँदो रहेछ, प्राइस इलास्टिसिटीलाई हामी इपीले बुझाउँछौँ, प्राइस इलास्टिसिटी अफ डिमान्ड। यसको फर्मुला के हुँदो रहेछ भन्दाखेरि delta Q by delta P. यसको अर्थ के हो, क्वान्टिटीमा कतिको चेन्ज आयो डिभाइडेड बाई प्राइसमा कतिको चेन्ज आयो इन्टु, अनि के गर्नु पर्यो, पी बाई क्यू, सुरुमा कति प्राइस थियो र सुरुमा कति क्वान्टिटी डिमान्डेड थियो त्यसले मल्टिप्लाई गर्ने। यति गरिसके पछाडि चाहिँ हाम्रो के आयो त भन्दाखेरि प्राइस इलास्टिसिटी अफ डिमान्ड आयो। Types of price elasticity of demand, यसलाई चाहिँ कहिलेकाहीँ what are the different types of price elasticity of demand, or क्वेसनले के पनि भन्न सक्छ, what are the different degrees of price elasticity of demand पनि भन्न सक्छ, एउटै कुरा हो है त। यहाँ पाँचवटा टाइप्सहरू हुन्छन् है। प्राइस इलास्टिसिटी अफ डिमान्डका कतिवटा प्रकारहरू छन्, पाँच प्रकार छन्। के के छन् त भन्दाखेरि एउटा छ पर्फेक्टली इलास्टिक डिमान्ड, अर्को छ पर्फेक्टली इनइलास्टिक डिमान्ड, फेरि अर्को के छ रिलेटिभली इलास्टिक डिमान्ड, फेरि अर्को के छ रिलेटिभली इनइलास्टिक डिमान्ड। याद गर्नुहोस् ल, perfectly elastic, perfectly inelastic, relatively elastic, relatively inelastic, र अर्को फाइनली के हुन्छ युनिटरी इलास्टिक डिमान्ड। यो पाँच प्रकारहरू हुन्छन् है त। अब यिनीहरूको मिनिङ छ क्या, किन पाँच प्रकारका भए त भन्दाखेरि जस्तो पर्फेक्टली इलास्टिक डिमान्ड यो फर्स्टमा जाउँ, यसलाई चाहिँ EP is equal to infinity भनेर सिम्बोलाइज गरिन्छ। यो किन गरिन्छ भन्दाखेरि यसको कन्सेप्ट बुझौँ है त। If a negligible change in price leads to infinite change in quantity demanded, it is called perfectly inelastic demand. Negligible भनेको इग्नोर गर्न सकिने, मतलबै गर्न नसकिने, जस्तो कि 1 करोडमा 10 रुपियाँ भने जस्तो। जस्तो तपाईँले चार्ट बनाउँदै हुनुहुन्छ, प्राइस यतापट्टि छ, एक्स एक्सिसमा प्राइस छ, अनि 1 करोड 2 करोड 3 करोडको छ भने त्यहाँ 10 रुपियाँको चेन्ज आयो भने तपाईँ देखाउन सक्नुहुन्छ, सक्नुहुन्न। त्यस्तो खालको नेग्लिजिबल चेन्ज भन्न खोजेको है। If a negligible change in price leads to infinite change in quantity demanded. ल एउटा कुरा प्राइस, जस्तो प्राइसमा आएको पर्सेन्टेज, अनि अर्को चाहिँ पर्सेन्टेज केमा आएको भन्दाखेरि क्वान्टिटी डिमान्डेडमा आएको। हामीले अघि डेफिनेसनमा यही भने हो, मूल्यमा कतिको चेन्ज आयो, कति पर्सेन्टको चेन्ज आयो र त्यसले चाहिँ डिमान्ड क्वान्टिटी डिमान्डेडमा मागमा कतिको चेन्ज ल्यायो, त्यो मेजरमेन्ट नै के हो, प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्यो है त। अब पर्फेक्टली इलास्टिक डिमान्डमा चाहिँ नेग्लिजिबल चेन्ज इन प्राइस, प्राइसमा एकदमै कम क्या, 0.000001% भने जस्तो हो, एकदमै कम। ल यसलाई 0% मान्थ्यौँ। नेग्लिजिबल चेन्ज इन प्राइस भनेको साह्रै नै कम, एकदमै थोरै, 1 करोडमा 10 रुपियाँ भने जस्तो है।
यो 0% को चेन्ज अथवा एकदम थोरै मात्राको चेन्जले चाहिँ जस्तो क्वान्टिटी डिमान्डेडमा चाहिँ ठुलो चेन्ज ल्याइदियो, ल मानिलियो 10% को चेन्ज ल्याइदियो भने यसलाई यस्तो खालको इलास्टिसिटीलाई चाहिँ हामी के भन्छौँ? पर्फेक्टली इलास्टिक डिमान्ड, एकदम पर्फेक्ट छ भन्न खोजेको है। जस्तो कि फरक पर्छ क्या कहिलेकाहीँ, जस्तो तपाईँले देख्नुभयो होला नि, कुनै वस्तु चाहिँ बेच्न राखिरहेको छ भने त्यसको मूल्य चाहिँ 1000 रुपियाँ नराखेर के गरेको हुन्छ, 999 राखेको हुन्छ नि, 1 रुपियाँको फरक हो नि, तर 1 रुपियाँले हेर्नु त कति असर गर्छ कन्ज्युमरहरूलाई। 1000 रुपियाँ हुँदाखेरि यो चारवटा डिजिट देखियो, ओहो भने जस्तो, 999 हुँदाखेरि ए तिनवटा डिजिट, 3 डिजिट जस्तो लाग्छ क्या, थोरै जस्तो लाग्छ। हुन त थोरै हो, 1 रुपियाँले थोरै हो, तर इम्प्याक्ट चाहिँ के हुन्छ, धेरै पर्छ क्या। जस्तो कि 1 लाख र 99,999 हुनु र 1 लाख भन्दाखेरि हामीलाई कुन चाहिँ धेरै लाग्छ? 1 लाख धेरै लाग्छ। हुन पनि 1 लाखै धेरै हो, तर 1 रुपियाँको मात्रै फरक हो नि त हो। तर 1 रुपियाँले के हुन्छ भन्दाखेरि कहिलेकाहीँ कन्ज्युमरलाई ठुलो असर पारिरहेको हुन्छ। थोरै चेन्जले पनि, मूल्यमा आएको थोरै चेन्जले यदि क्वान्टिटी डिमान्डेडमा ठुलो असर गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? Perfectly elastic demand. अर्को छ पर्फेक्टली इनइलास्टिक डिमान्ड। अब पर्फेक्टली इनइलास्टिक डिमान्ड भनेको चाहिँ ठ्याक्कै अपोजिट, मूल्यमा धेरै चेन्ज आए पनि डिमान्डमा कुनै पनि चेन्ज नआउने। मूल्यमा धेरै चेन्ज आउँछ हो, बढ्छ या घट्छ, तर पनि क्वान्टिटी डिमान्डमा कुनै पनि चेन्ज नआउने, त्यस्तो खालको इलास्टिसिटीलाई चाहिँ हामी के भन्छौँ? Perfectly inelastic. यो इलास्टिक नै छैन, तन्किँदा नि तन्किँदैन, यो डिमान्ड न तन्किन्छ न बढ्छ न घट्छ भन्न खोजेको के। सो पर्फेक्टली इलास्टिक डिमान्डमा चाहिँ if there is no change in quantity demanded with a change in its price, प्राइसमा चेन्ज आए पनि त्यसको क्वान्टिटी डिमान्डेडमा कुनै पनि चेन्ज छैन भने that is called perfectly inelastic demand. यो तन्किँदै तन्किँदैन। जस्तो कि मूल्य चाहिँ ल मानिलियो 10%ले बढ्यो, तर क्वान्टिटी डिमान्डमा कुनै पनि चेन्ज छैन, 0% को चेन्ज हामीले देख्यो भने यो चाहिँ के हो? पर्फेक्टली इनइलास्टिक डिमान्ड। तन्किँदै तन्किँदै डिमान्डै चेन्ज हुँदैन। सो यस्तो खालको चेन्जलाई चाहिँ हामी के भन्छौँ? Perfectly inelastic demand. For example नुन, मानिलियो एक प्याकेट नुन जो 1 केजीको नुन हुन्छ त्यो अहिले लेट चाहिँ 20 रुपियाँ छ। अब 20 रुपियाँको नुन मानिलियो 10 रुपियाँ भयो भने कन्ज्युमरलाई लाग्छ त ओहो 20 रुपियाँको नुन 10 रुपियाँ भयो, अब यो त सस्तो भयो नि त, सस्तो भयो भन्दैमा अब धेरै खानुपर्छ, यो त साह्रै सस्तो छ, 20 को 10मा आयो भनेर मान्छेले धेरै नुन खान थाल्छ त, त्यो त गर्दैन डेफिनेटली, उसले जति खाने गर्थ्यो त्यति नै खाने गर्छ। भनेपछि नुन साल्टको इक्जाम्पल चाहिँ के को लागि फिट हुन्छ? Perfectly inelastic demand. त्यस्तो कमोडिटी जसमा चाहिँ प्राइस बढे पनि घटे पनि क्वान्टिटी डिमान्डेडमा कुनै पनि चेन्ज आउँदैन भने त्यस्तो चेन्जलाई चाहिँ हामी के भन्छौँ? पर्फेक्टली इनइलास्टिक डिमान्ड भन्छौँ। अब अर्को छ relatively elastic demand. Relatively elastic भनेको केही हदसम्म लचक छ है, यसमा लचकता चाहिँ अलिकति केही हदसम्म छ है भन्न खोजेको। जस्तो कि मानिलियो मूल्य चाहिँ 5%ले चेन्ज आयो हो, अनि प्राइसमा मूल्यमा आएको चेन्ज भन्दा क्वान्टिटी डिमान्डेडमा आएको चेन्ज चाहिँ धेरै छ, जस्तो 5 को ठाउँमा यो चाहिँ 10 छ हो, यस्तो खालको चेन्जलाई चाहिँ हामी के भन्छौँ? Relatively elastic demand. When percentage change in quantity demanded is more than percentage change in price, यो प्राइसमा आएको पर्सेन्टेज चेन्ज भन्दा यो क्वान्टिटी डिमान्डेडमा आएको पर्सेन्टेज चेन्ज जब धेरै हुन्छ नि हो, त्यो अवस्थालाई चाहिँ हामी के भन्छौँ? रिलेटिभली इलास्टिक डिमान्ड भन्छौँ। यसलाई चाहिँ EP is greater than 1, unitary भन्दा 1 छ, 1 जस्तो यो 5% यो पनि 5% भयो भने यिनीहरूको रिलेसन रेसियो 1 हुन्छ क्या, तर यो चाहिँ 1 भन्दा धेरै हुने भयो किनभने 5 भन्दा 10 हुन्छ। अर्को छ रिलेटिभली इनइलास्टिक डिमान्ड, यो चाहिँ कम्ती हुन्छ क्या, जस्तो when percentage change in quantity demanded is less than percentage change in price, percentage change in price भन्दा percentage change in quantity demanded निकै कम छ भने त्यो अवस्थालाई चाहिँ हामी के भन्छौँ? रिलेटिभली इनइलास्टिक डिमान्ड भन्छौँ है त। लेट चाहिँ यो 10%ले चेन्ज आयो, तर यतापट्टि चाहिँ जम्मा 5%ले चेन्ज आउँछ, थोरै चेन्ज आयो नि त, मूल्यमा धेरै चेन्ज आयो, अब क्वान्टिटी डिमान्डेडमा चाहिँ थोरै मात्रै चेन्ज आयो भने यस्तो खालको चेन्जलाई चाहिँ हामी के भन्छौँ? Relatively inelastic demand. र अर्को छ unitary elastic demand, EP is equal to 1। यो चाहिँ कस्तो भन्दाखेरि जस्तो प्राइसमा 10% को चेन्ज आयो भने क्वान्टिटी डिमान्डेडमा पनि 10% को चेन्ज आउँछ भने यसलाई चाहिँ हामी के भन्छौँ? Unitary elastic demand, EP is equal to 1 भन्छौँ है त। सो यो पर्फेक्टली इनइलास्टिक डिमान्डलाई EP is equal to infinity, अनि अर्को छ पर्फेक्टली इनइलास्टिकलाई EP is equal to 0, किनभने इलास्टिक नै छैन, नुनको इक्जाम्पल। अनि अर्को छ EP is greater than 1, किनभने यसमा चाहिँ प्राइसको भन्दा क्वान्टिटी डिमान्डको चेन्ज धेरै हुन्छ। EP is less than 1, यसमा चाहिँ के हुन्छ? रिलेटिभली इलास्टिक डिमान्डमा चाहिँ के हुन्छ? प्राइसमा चाहिँ धेरै चेन्ज आउँछ तर क्वान्टिटी डिमान्डेडमा थोरै चेन्ज आउँछ। र युनिटरी इलास्टिक डिमान्डमा चाहिँ के हुन्छ भन्दाखेरि प्राइसमा जति चेन्ज आयो क्वान्टिटी डिमान्डेडमा पनि त्यति नै चेन्ज आउँछ। अब कहिलेकाहीँ यो नै लङ क्वेसनमा आइदियो भने यिनीहरूको डिफिनेसन मात्रै लेखेर पुग्दैन, सबैको डिफिनेसन प्लस फिगर पनि बनाउनु पर्छ। सो फिगर पनि बनाउन सिकौँ है त। पर्फेक्टली इलास्टिक डिमान्डको फिगर बनाउनु पर्यो भने के को पर्फेक्टली इलास्टिक डिमान्डको फिगर बनाउनु पर्यो भने अघि यसको हामीले सिम्बोलाइज के गरेका थियौँ, EP elastic price elasticity is infinity. कति इन्फिनिटी, कति हो कतिले तन्किन्छ थाहा छैन है। अब यसको फिगर चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यही अहिलेको डिफिनेसनबाट हामीले बनाउन सक्छौँ। यो यक्स एक्सिस, यो वाइ एक्सिस, अनि यक्स एक्सिसले चाहिँ क्वान्टिटी डिमान्डेड बुझाउँछ। हामीले ल अफ डिमान्ड पढेका छौँ नि होइन, डिमान्ड सेड्युल डिमान्ड कर्भहरू बनाएको छौँ। त्यसमा हामी के गर्थ्यौँ, क्वान्टिटी डिमान्डेडलाई चाहिँ हामी कता राख्थ्यौँ, यक्स एक्सिसमा राख्थ्यौँ। वाइ एक्सिसमा चाहिँ हामी के राख्छौँ, त्यो वस्तुको मूल्य प्राइस राख्छौँ। यतापट्टि माग, यतापट्टि मूल्य, डिमान्ड र प्राइस। अब मानिलिउँ है त, पहिला के थियो भन्दाखेरि यति बराबरको प्राइसमा यति बराबरको क्वान्टिटी थियो रे। ल सुरुमा यस्तो थियो रे, पी बराबरको प्राइसमा क्यू बराबरको क्वान्टिटी थियो रे, ठिक छ। यिनीहरूको भेट त यहाँ हुन्छ, यो पोइन्टमा हुन्छ, यस्तो थियो रे। ल मानिलिउँ। अब अघि हामीले डिफिनेसनमा के भनेको थियौँ, पर्फेक्टली इलास्टिक डिमान्डमा के ल्याएको थियौँ भन्दाखेरि नेग्लिजिबल चेन्ज इन प्राइस, प्राइसमा यति नेग्लिजिबल चेन्ज छ जुन चाहिँ देखाउनै सकिँदैन क्या, जस्तो 1 करोडमा 10 रुपियाँ भने जस्तो। अब त्यो त चेन्जै नहुने रहेछ, प्राइसमा कुनै पनि चेन्ज छैन भन्ने बुझ्नु पर्यो। सो प्राइसमा नेग्लिजिबल चेन्ज भनेको प्राइसमा चेन्जै नभएको सरह है, त्यति बराबरको चेन्जले चाहिँ क्वान्टिटी डिमान्डेडमा चाहिँ ठुलो चेन्ज ल्याउँछ भने त्यसलाई नै हामी के भन्छौँ, पर्फेक्टली इलास्टिक डिमान्ड। भनेपछि प्राइस यथावत रहने भयो, तर यो क्वान्टिटी चाहिँ के हुने भयो, चेन्ज हुने भयो। जस्तो क्वान्टिटी चाहिँ यहाँ आयो, फेरि अर्को पोइन्टमा यहाँ आयो, भनेपछि प्राइस चाहिँ सेम रहने, तर क्वान्टिटी चाहिँ हेर्नुहोस् त क्यूबाट Q1 हो, ओक्यूबाट OQ1 पुग्यो, फेरि OQ1बाट OQ2 पुग्छ। भनेपछि यसरी क्वान्टिटीमा चाहिँ चेन्ज आयो तर प्राइसमा चेन्ज आएन भने यो चाहिँ के हो, पर्फेक्टली इलास्टिक डिमान्ड हो है त। सो यो भनेको चाहिँ EP is equal to infinity, ठिक छ, यसको केस भयो। यो चाहिँ पर्फेक्टली इलास्टिक डिमान्डको फिगर हुन गयो। तपाईँले लङ क्वेसन आएको छ भने फिगर पनि बनाएर एक्सप्लेन गर्नुपर्ने हुन्छ डिफिनेसन सँगसँगै। अब अर्को जाउँ है त, पर्फेक्टली इनइलास्टिक डिमान्डमा गएँ है त म। पर्फेक्टली इनइलास्टिक डिमान्ड, इनइलास्टिकमा चाहिँ के हुन्छ अरे, यो क्वान्टिटी नै चेन्ज हुँदैन क्या, मूल्य जतिसुकै बढोस् या घटोस् क्वान्टिटी चाहिँ सेम रहन्छ, नुनको इक्जाम्पल जस्तो है। अब यसको फिगर बनाउनु पऱ्यो भने यसमा पनि पहिला सुरु त्यही गर्ने, यो एक्स एक्सिस, यो ओरिजिन, यो वाइ एक्सिस, यो वाइ एक्सिसले प्राइसलाई बुझाउँछ अनि यो एक्स एक्सिसले क्वान्टिटी डिमान्डेडलाई बुझाउँछ हो। यो हाम्रो डिमान्ड अब हामी यहाँ देखाउन सक्छौँ है त। अब कसरी देखाउने भन्दाखेरि अहिलेको जस्तै, ल मानौँ पहिला यति प्राइसमा यति क्वान्टिटी थियो, ठिक छ, यहाँ एउटा पोइन्ट फर्म भयो, सुरुमा यस्तो थियो। अब अघि हामीले पर्फेक्टली इलास्टिक डिमान्डमा के भन्यो भन्दाखेरि मूल्यमा धेरै चेन्ज आए पनि, थोरै चेन्ज आए पनि, अथवा मूल्यमा जतिसुकै चेन्ज आए पनि क्वान्टिटीमा चाहिँ कुनै पनि चेन्ज आउँदैन भने that is perfectly elastic demand, त्यो डिफिनेसन थियो। भनेपछि अब प्राइसमा चेन्ज आयो, ल प्राइस बढ्यो, यी पीबाट P1 पुग्यो होइन, P1बाट फेरि P2 पुग्यो, प्राइस जतिसुकै बढोस् या घटोस् तर क्वान्टिटी चाहिँ के छ, सेम छ। क्वान्टिटीमा कुनै चेन्ज छ त छैन, क्वान्टिटी त क्यूमा थियो भने अहिले पनि क्यूमै छ भने यस्तो खालको इलास्टिसिटीलाई चाहिँ हामी के भन्छौँ, पर्फेक्टली इनइलास्टिक डिमान्ड। यसमा चाहिँ इलास्टिसिटी नै छैन, so EP is equal to 0 लेखिन्छ हो। यो दुईटाको फिगर भयो है त, पर्फेक्टली इलास्टिक र पर्फेक्टली इलास्टिक डिमान्ड। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यसलाई प्र्याक्टिस पनि गर्नु होला है, किनभने फिगर हेरेको भरमा आउँदैन क्या, यसलाई त प्र्याक्टिस गर्नै पर्छ। अब अर्को जाउँ पर्फेक्ट रिलेटिभली इलास्टिक र रिलेटिभली इनइलास्टिक डिमान्ड है त। अब रिलेटिभली इलास्टिक डिमान्ड र रिलेटिभली इनइलास्टिक डिमान्डको अघि हामीले इक्जाम्पल दिइसकेका थियौँ है त। 3 नम्बरमा जाउँ, के को फिगर बनाउँ, रिलेटिभली इलास्टिक डिमान्डको बनाउँ। रिलेटिभली इलास्टिक डिमान्ड, यसलाई चाहिँ हामीले EP is greater than 1 भनेका थियौँ है त। अब यो 1 भन्नुको अर्थ के हो, अब यहाँ फेरि बुझौँ है त। जस्तो यसको फिगर बनाउँदाखेरि यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो प्राइस, यो क्वान्टिटी डिमान्डेड। ल पहिला यस्तो थियो अरे, ल पहिला के थियो, यो प्राइसमा यो क्वान्टिटी थियो, सुरुमा यस्तो थियो। अघि हामीले रिलेटिभली इलास्टिक डिमान्डमा के भन्यो भन्दाखेरि प्राइसमा थोरै चेन्ज आउँछ र यता क्वान्टिटी डिमान्डेडमा चाहिँ थोरै चेन्जले पनि धेरै चेन्ज आउँछ। If percentage change in quantity demanded is more than percentage change in price, प्राइसमा आएको चेन्ज भन्दा, यो प्राइसमा आएको चेन्ज भन्दा क्वान्टिटीमा आएको चेन्ज चाहिँ धेरै छ भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो रिलेटिभली इलास्टिक डिमान्डलाई बुझाउँछ। युजली के हुन्छ भने नि, ल अफ डिमान्ड हामीले के पढेका छौँ, प्राइस र डिमान्डको रिलेसन के छ, उल्टो हुन्छ। प्राइस बढ्यो भने डिमान्ड घट्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ है त। यो हामीले ल अफ डिमान्डमा पढेको कुरा हो। ल मानिलिउँ पहिला यस्तो थियो, ल मानिलिउँ के मानौँ भन्दाखेरि प्राइस चाहिँ यतिले चेन्ज आयो है, कतिले चेन्ज आयो, यतिले चेन्ज आयो। अब यहाँ पीबाट P1 पुग्यो, ल यतिको चेन्ज आयो, ल यो त थोरैको चेन्ज हो। अब यसले चाहिँ क्वान्टिटी डिमान्डेडमा धेरै चेन्ज ल्याइदियो क्या, यसले चाहिँ के गर्यो, क्वान्टिटी डिमान्डेडमा धेरै चेन्ज ल्याइदियो। जस्तो कि प्राइस बढ्यो भने डिमान्ड त घट्छ नि त, प्राइस बढ्यो भने डिमान्ड घट्छ र प्राइस घट्यो भने डिमान्ड बढ्छ। त्यही भएर मैले त यहाँ प्राइस बढाएँ, प्राइस बढाइसके पछाडि के हुन्छ, क्वान्टिटी डिमान्डेड घट्छ। तर घट्दाखेरि चाहिँ कतिले घट्यो भन्दाखेरि धेरैले घट्यो क्या। ल हेर्नु त, अघि क्यू थियो भने अब Q1 भयो, यतिले घट्यो। ल हेर्नु, यसमा आएको चेन्ज र यसमा आएको चेन्जमा फरक छ नि, प्राइसमा थोरै चेन्ज आयो तर क्वान्टिटीमा धेरै चेन्ज आयो भने हो यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड भन्छौँ। यसलाई के भन्छौँ, रिलेटिभली इलास्टिक डिमान्ड। यसको फिगर चाहिँ यसरी बनाउनु होला है त। यसलाई चाहिँ EP is greater than 1 भनेर डिनोट गरिन्छ, EP is greater than 1। यो चाहिँ हाम्रो के को एक्जाम्पल भयो, के को फिगर भयो, रिलेटिभली इलास्टिक डिमान्ड, जहाँ प्राइसमा थोरै चेन्ज आयो भने क्वान्टिटीमा चाहिँ धेरै चेन्ज आएको छ। अब जाउँ रिलेटिभली इनइलास्टिक डिमान्ड, अर्को हाम्रो चौथो नम्बरको। यसको फिगर बनाउनु पर्यो भने कसरी बनाउने भन्दाखेरि रिलेटिभली इलास्टिक डिमान्डमा चाहिँ के हुन्छ, प्राइसमा धेरै चेन्ज आउँछ हो, प्राइसमा चाहिँ धेरै चेन्ज आउँछ, क्वान्टिटीमा चाहिँ थोरै चेन्ज आउँछ हो। यसलाई चाहिँ हामी के भन्छौँ, रिलेटिभली इलास्टिक डिमान्ड। यसलाई चाहिँ EP is less than 1 भनिन्छ है। सो यसको फिगर बनाउनु पर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि सेम अहिलेको जस्तै यो हाम्रो एक्स एक्सिस, यो हाम्रो वाइ एक्सिस, यसले क्वान्टिटी डिमान्डेडलाई बुझायो भने वाइ एक्सिसले हाम्रो प्राइसलाई बुझायो है। अब पहिलाको जस्तो ल मान्यो पहिला यस्तो थियो, यति प्राइसमा यति क्वान्टिटी हुन्थ्यो। अब रिलेटिभली इलास्टिक डिमान्डले के भन्छ, प्राइसमा धेरै चेन्ज आए पनि क्वान्टिटी डिमान्डेडमा चाहिँ थोरै चेन्ज आउँछ भने त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड हो। जस्तो कि प्राइसमा धेरै चेन्ज आयो, ल प्राइसमा यहाँ पीबाट P1 पुग्यो, ल धेरै चेन्ज आयो, ल मानिलियो 50% को चेन्ज आयो, यहाँ 50% को चेन्ज आयो भने यहाँ चाहिँ थोरैको मात्रै चेन्ज आउनु पऱ्यो क्या। जस्तो यत्रो चेन्ज आएको छ भने यहाँ चाहिँ थोरै मात्रै चेन्ज, ल हेर्नु त यी क्वान्टिटीमा यतिको चेन्ज, प्राइसमा यत्रोको चेन्ज छ भनेपछि यस्तो खालको चेन्जलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड भन्छौँ है त। अब यसलाई पनि जोइन गरिदिनु ल, यसको यो, यसको यो, ल यसलाई हामी भन्छौँ EP is less than 1 र यो चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड हो। किन? किनभने change in price, percentage change in price is higher than percentage change in quantity demanded. ल अब अर्को लास्टमा छ unitary elastic demanded. Unitary elastic demand. अब युनिटरी इलास्टिक डिमान्ड भनेको चाहिँ के भन्दाखेरि 5 नम्बरमा जुन हाम्रो युनिटरी इलास्टिक डिमान्ड छ यसलाई चाहिँ हामीले EP is equal to 1 लेख्छौँ। किन 1 लेख्छौँ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ बराबर हुन्छ कि पर्सेन्टेज चेन्ज इन प्राइस र पर्सेन्टेज चेन्ज इन क्वान्टिटी के हुन्छ, बराबर हुन्छ। त्यो अघि हामीले डिफिनेसनमा पनि लेखेका थियौँ। सो यसको फिगर बनाउनु पर्दाखेरि यो हाम्रो एक्स एक्सिस, यो हाम्रो वाइ एक्सिस, यो हाम्रो क्वान्टिटी डिमान्डेड भयो, यतापट्टि हाम्रो के भयो, प्राइस भयो। सो पहिला यस्तो थियो, पहिला यति प्राइसमा ओपी प्राइसमा चाहिँ ओक्यू के थियो, क्वान्टिटी थियो, माग थियो, यहाँ एउटा पोइन्ट फर्म भएको छ। अब युनिटरी इलास्टिक डिमान्डले के भन्छ भने प्राइस 10% चेन्ज भयो भने क्वान्टिटी डिमान्डेड पनि 10% चेन्ज हुन्छ। प्राइस डबल भयो भने यो डबलले चेन्ज आएको छ भने यसमा पनि त्यही अनुपातमा नै के आउँछ, चेन्ज आउँछ। भनेपछि यो प्राइसमा जतिको चेन्ज आयो क्वान्टिटी डिमान्डेडमा पनि त्यही अनुसारको चेन्ज आउँछ। जस्तो कि 50% बढ्यो यो 100% भने 50% बढ्यो यसलाई प्राइस हो, ओपीबाट OP1 भयो, 50% बढ्यो भने अब यो क्वान्टिटीमा पनि के हुन्छ, 50% को चेन्ज हामीले देख्न सक्छौँ। सो क्यू, यसलाई चाहिँ मैले Q1 राखेँ भने चाहिँ यदि यो मानिलियो 20% छ भने यो पनि 20% को चेन्ज हो भने यसलाई चाहिँ हामी के भन्छौँ, युनिटरी इलास्टिक डिमान्ड भन्छौँ। यो 15% भइदिएर यो पनि 15% को चेन्ज छ भने यसलाई हामी के भन्छौँ, युनिटरी इलास्टिक डिमान्ड भन्छौँ है त। तर यो फिगर बनाउँदा एउटा कुरा के याद गर्नुहोस् भने प्राइस बढ्दाखेरि क्वान्टिटी चाहिँ घटाएको देखाउनु पर्यो है।
प्राइस 20%ले बढेको छ भने क्वान्टिटी 20%ले घटेको चाहिँ देखाउनु पर्यो, बढाएको देखाउनु भएन है। किनभने ल अफ डिमान्डले के भन्छ भन्दाखेरि other things remaining the same, अन्य कुरा यथावत रहेमा जब कुनै वस्तुको मूल्यमा वृद्धि हुन्छ भने त्यसको डिमान्डमा, त्यसको मागमा के हुन्छ, कमी आउँछ है। If price increases the quantity demanded decreases भनेको छ है त। सो प्राइस बढ्दाखेरि क्वान्टिटी डिमान्डलाई चाहिँ घटाएको देखाउनु पर्यो। 20% नै बढाएको छ भने 20% घट्छ भने यो चाहिँ के भयो, युनिटरी इलास्टिक डिमान्ड, जसलाई चाहिँ हामी EP is equal to 1 ले पनि डिनोट गर्न सक्छौँ। अब यही प्राइस इलास्टिसिटीसँग रिलेटेड हामीलाई एउटा क्वेसन छ, what are the uses of price elasticity of demand in business decision making भनेको छ है। यो प्रश्न चाहिँ हामीले जुन अगाडिको टियुको क्वेसनहरूमा हेऱ्यौँ भने 2077 को ब्याकको 10 मार्क्समा सोधेको थियो, त्यसै गरी 2076मा चाहिँ यो 2 मार्क्सको क्वेसनमा सोधेको थियो। अब 2 मार्क्समा सोध्यो भने पोइन्ट मात्र लेखे पनि भयो, लङ क्वेसनमा सोध्यो भने त्यसलाई एक्सप्लेन पनि गर्नुपर्छ। र हामीले यहाँ चारवटा पोइन्टहरू राखेका छौँ है त। यो बिजनेसको डिसिजन मेकिङमा प्राइस इलास्टिसिटी अफ डिमान्डको इम्पोर्टेन्स के छ त, यो किन आवश्यकता पर्छ त भन्दाखेरि एक नम्बरमा छ प्राइस डिटर्मिनेसन, मूल्य निर्धारण त गर्नु पर्यो नि। जस्तो हामीले कुनै वस्तु उत्पादन गरिरहेका छौँ भने त्यो वस्तुलाई चाहिँ कति रुपियाँमा बेच्ने त भन्ने कुरा त थाहा हुनु पर्यो, त्यसको डिटर्मिनेसनको लागि। अर्को छ वेज डिटर्मिनेसन। वेज डिटर्मिनेसन चाहिँ कुन केसमा भन्दाखेरि जस्तो लेबरहरूको लेबर फोर्स, किनभने एउटा फ्याक्ट्रीमा अथवा एउटा कम्पनी एउटा फर्ममा काम गर्ने भनेको त मजदुरहरू हुन् हो। मजदुरहरूको उनीहरूको लेबर फोर्सको चाहिँ कस्तो छ, इलास्टिक छ कि इनइलास्टिक छन् कि, कतिको पाइन्छ त लेबर फोर्सहरू, त्यो पनि हेरिन्छ। अनि त्यसको आधारमा चाहिँ उनीहरूको ज्याला निर्धारणको लागि पनि त्यसले एउटा बेसिसको रूपमा काम गरेको हुन्छ। सो वेज डिटर्मिनेसन, वेज भनेको ज्याला, ज्याला निर्धारणको लागि पनि यसको प्रयोग हुन्छ। अर्को छ इन्टरनेसनल ट्रेड, किन एउटा राष्ट्रले के हुन्छ भन्दाखेरि आयात र निर्यात गरिरहेको हुन्छ, इम्पोर्ट पनि गरिरहेको हुन्छ, एक्सपोर्ट पनि गरिरहेको हुन्छ। यदि हामीले एक्सपोर्ट धेरै गर्न सक्यौँ भने हामीलाई गेन हुन्छ, र यदि हामीले इम्पोर्ट चाहिँ धेरै गऱ्यौँ भने हामीलाई ट्रेड डेफिसिट हुन्छ, हामीलाई घाटा हुन्छ, व्यापार घाटा हुन्छ। र इन्टरनेसनल ट्रेडमा पनि यो प्राइस इलास्टिसिटी अफ डिमान्डको राम्रो प्रयोग हुन्छ। र अर्को भनेको importance in preparation of budget. अब बजेट कसले बनाउँछन् भन्दाखेरि फाइनेन्स मिनिस्टर। फाइनेन्स मिनिस्टरले चाहिँ बजेट बनाउँदाखेरि देशको नै जुन एउटा फिस्कल इयरको लागि बजेट बनाएको हुन्छ त्यसमा चाहिँ कुन वस्तुमा कति ट्याक्स लाउने, यसको यसले कस्तो हानि गरिरहेको छ कि अथवा सोसाइटीमा चाहिँ पब्लिकलाई यो अति आवश्यक वस्तु हो कि कस्तो खालको वस्तु हो त्यो छुट्याउनु पर्यो। अनि त्यसमा चाहिँ बजेट बनाउँदाखेरि चाहिँ कति पर्सेन्ट ट्याक्स लगाउने अथवा कम गर्ने, राहत दिने हो कि सब्सिडी दिने हो कि के गर्ने हो, यो कुराहरू बजेट निर्माण गर्दाखेरि प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ महत्त्वपूर्ण साबित हुन्छ। अब अर्को टपिक है, measurement of price elasticity of demand by point method. Point मेथडबाट चाहिँ price elasticity of demand measurement गर्ने तरिका है त, यसको बारेमा पढ्छौँ। अब यो पोइन्ट मेथड जुन यो price elasticity of demand measure गर्ने एउटा तरिका हो, यो कसले बनाएका हुन् त भन्दाखेरि प्रोफेसर अल्फ्रेड मार्शलले बनाएको हुन् है। This method यानि कि यो point method was developed by Alfred Marshall. अनि it is used to measure price elasticity of demand at a point in a demand curve. एउटा कुनै डिमान्ड कर्भको एउटा पोइन्टमा चाहिँ कति हुन्छ त प्राइस इलास्टिसिटी अफ डिमान्ड, त्यो नाप्नको लागि यो प्रयोग हुन्छ। यसलाई भन्नु पर्दाखेरि जस्तो हामीले डिमान्ड कर्भ त पढेका छौँ अगाडिको च्याप्टरमा, जस्तो यो मानिलिउँ एबी चाहिँ डिमान्ड कर्भ भयो र यो डिमान्ड कर्भको कुनै पनि एउटा पोइन्टमा क्या, जस्तो यो भित्रको एउटा पोइन्ट, जस्तो यहाँ एउटा पोइन्ट होला, यो सी भन्ने एउटा पोइन्ट होला हो, यो ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट र एबी भनेको डिमान्ड कर्भ भयो र यो डिमान्ड कर्भ भित्रको एउटा पोइन्टलाई मानिलियो सी मैले लिएँ र यो पोइन्टमा चाहिँ कति छ त प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर यो पोइन्टमा निकाल्नु पर्यो भने चाहिँ यो पोइन्ट मेथड युज हुन्छ। अब यो निकाल्ने कसरी भन्दाखेरि एउटा फर्मुला छ क्या, यो अल्फ्रेड मार्शलले दिएको फर्मुला के हो भन्दाखेरि price elasticity of demand is equal to lower segment of the demand curve divided by upper segment of the demand curve. यो फर्मुला लोअर सेगमेन्ट भनेको तल्लो भाग, अप्पर सेगमेन्ट भनेको माथिल्लो भाग। डिमान्ड कर्भको लोअर भाग डिभाइडेड बाई डिमान्ड कर्भको माथिल्लो भागले चाहिँ डिभाइड गर्नु पर्यो। फर इक्जाम्पल यही सी भन्ने पोइन्टमा प्राइस इलास्टिसिटी निकाल्नु पर्यो। यो पोइन्टमा कति हुन्छ त प्राइस इलास्टिसिटी भन्यो भने फर्मुला के रहेछ भन्दाखेरि चाहिँ प्राइस इलास्टिसिटी निकाल्ने फर्मुला के भन्दाखेरि lower segment of the demand curve, यसको लोअर सेगमेन्ट भनेको यसको तल्लो भाग, तल्लो भाग भनेको सी भन्ने पोइन्टमा हामीले प्राइस इलास्टिसिटी निकाल्दैछौँ, यसको तल्लो भाग भनेको सिबी हुन्छ क्या, यहाँदेखि यहाँसम्म डिभाइडेड बाई के छ upper segment of the demand curve. Upper भनेको त माथिल्लो भाग हो, माथिल्लो भाग हो भने चाहिँ यो सीदेखिको माथिल्लो भाग भनेको एसी हो, सो एसीले डिभाइड गर्ने र यो गर्यो भने चाहिँ हाम्रो के आयो, price elasticity of demand आयो एट पोइन्ट सी Of demand curve AB. AB demand कर्भको point सीमा चाहिँ यति बराबरको प्राइस इलास्टिसिटी अफ डिमान्ड हुँदो रहेछ भनेर हामीले निकाल्न सक्छौँ। र यसको फर्मुला चाहिँ upper segment of the demand curve divided by lower segment of the demand curve. अब यो टपिक नै यदि लङ क्वेसनमा आयो भने चाहिँ अब यति सानो कुरा लेखेर मात्रै हुँदैन, यदि एउटा मात्र फिगर एक्सप्लेन गरेर पुग्दैन है त। सो अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा फिगर राखेर यो फिगरलाई एक्सप्लेन पनि गर्नुपर्छ। जस्तो कि एउटा फिगर बनाऊ, यो एक्स एक्सिस, यो वाइ एक्सिस, अनि यो चाहिँ हाम्रो के भयो भन्दा एउटा डिमान्ड कर्भ हो जसको यो ए भन्ने पोइन्ट छ, यहाँ बी भन्ने अर्को पोइन्ट छ है, ठिक छ। यो डिमान्ड कर्भ हो। डिमान्ड कर्भ त यस्तो स्लोप गरेको हुन्छ, एउटा लिनियर डिमान्ड कर्भ है। अब यहाँ हामीले के पनि बुझौँ भन्दाखेरि हामी यहाँ दुईटा कुरा पढ्छौँ, एउटा point elasticity on a linear demand curve, अर्को चाहिँ point elasticity on a non linear demand curve. यसलाई पोइन्ट मेथडलाई एक्सप्लेन गर्दाखेरि हामी यहाँ दुईटा केस लिन्छौँ। त्यो दुईटा केस भनेको के भन्दाखेरि एउटा चाहिँ लिनियर डिमान्ड कर्भ भएको केस, अर्को चाहिँ नन लिनियर डिमान्ड कर्भ भएको केस। अब लिनियर र नन लिनियर भनेको के हामीले अगाडिको च्याप्टरमा पढिसकेका छौँ। जस्तो कि स्लोप यस्तो भयो भने यो चाहिँ के भयो भन्दाखेरि चाहिँ नन लिनियर हो क्या, तर स्लोप एउटै हुन्छ हो, throughout the demand curve slope एउटै हुन्छ। यो सिधा, अब सजिलो अर्थमा भन्नुपर्दा यो सिधा लाइन चाहिँ लिनियर हो होइन, यस्तो चाहिँ के हो जुन सिधा छैन यो चाहिँ के हो नन लिनियर हो क्या है। सो लिनियरको केसमा डिमान्ड कर्भ लिनियर छ, ल सिधा छ भने यो केसमा चाहिँ के कसरी निकाल्ने त भन्दाखेरि जस्तो यो ए र बी भनेको त के हो डिमान्ड कर्भ हो। मानिलिउँ यहाँ त धेरै पोइन्टहरू हुन्छन्, पोइन्ट मेथडले के भन्छ यहाँ धेरै खालका पोइन्टहरू हुन्छ। जस्तो कि ए र बी को बिचमा ठ्याक्क बिचमा है, ए र बी को बिचमा एउटा पोइन्ट राखौँ सी, ठिक छ। यो बिचमा छ, यो कहाँ छ बिचमा छ। अनि यो ए र सी को बिचतिर पनि कहीँ कतै एउटा नम्बर एउटा राखौँ, जस्तो यसलाई डी भनौँ। त्यसै गरी सी र बी को पनि बिचतिर कहीँ एउटा ई राखौँ है त, ठिक छ। अब हामीले चाहिँ यो सबै पोइन्टमा चाहिँ के गर्छौँ भन्दाखेरि प्राइस इलास्टिसिटी निकाल्छौँ। के निकाल्छौँ? प्राइस इलास्टिसिटी निकाल्छौँ। जस्तो कि तपाईँले त्यही कुरा लेख्नु होला है, जस्तो कि यो एक्स एक्सिसले चाहिँ क्वान्टिटी डिमान्डेडलाई बुझाइरहेछ अनि वाइ एक्सिसले चाहिँ केलाई बुझाइरहेछ प्राइसलाई बुझाइरहेछ। अब तपाईँले यो फिगर बनाएर के लेख्न सक्नुहुन्छ भन्दाखेरि in the above figure X axis represents quantity demanded, X एक्सिसले चाहिँ क्वान्टिटी डिमान्डेडलाई बुझाइरहेको छ भने Y axis represents price of the commodity, त्यो वस्तुको चाहिँ मूल्यलाई यो वाइ एक्सिसले बुझाइरहेको छ। अनि एबी भनेको चाहिँ के हो डिमान्ड कर्भ हो, एबी भनेको के हो डिमान्ड कर्भ हो। र यो ए र बीलाई चाहिँ बिचमा यसलाई चाहिँ केले बाइसेक्ट गरेको, केले चाहिँ काटेको छ भन्दाखेरि सीले काटेको छ, या भनौँ ए र बी को बिचमा चाहिँ सी भन्ने पोइन्ट रहेको छ है। The point C is in the middle of AB, AB को बिचमा चाहिँ के छ सी बिचमा छ। त्यसै गरी त्यहाँ अरू पोइन्टहरू पनि छन्, there are other number of points like D and E in the demand curve. यो डिमान्ड कर्भमा डी ई जस्ता पोइन्टहरू पनि रहेका छन् भने अब यहाँ चाहिँ अब हामी सबै पोइन्टमा चाहिँ कति हुन्छ भनेर एकचोटि निकालौँ है त, प्राइस इलास्टिसिटी कति हुन्छ निकालौँ। जस्तो कि EP price elasticity at point, ल मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि यो एबाट सुरु गरेँ, एट ए, ए भन्नाले पोइन्ट ए लेखौँ है त, एट पोइन्ट ए कति हुन्छ त EP price elasticity of demand at point A, यो ए भन्ने पोइन्टमा चाहिँ कति हुन्छ त भनेर निकाल्नु पर्यो भने हाम्रो इपीको फर्मुला के हो lower segment divided by upper segment. Lower segment भनेको योभन्दा तलको सेगमेन्ट, अब यो पोइन्ट छ भने यो पोइन्टभन्दा तलको सेगमेन्ट भनेको त्यो पुरै पऱ्यो कि परेन, पर्यो भनेपछि एबी पर्यो डिभाइडेड बाई, अनि त्यो चाहिँ अप्पर सेगमेन्ट, अप्पर सेगमेन्ट भनेको यो ए नै हो भने चाहिँ अप्पर सेगमेन्ट त कति छ ए नै भनेको त यो त छँदै छैन, यो त जिरो जस्तो भयो हो। ई को ईसम्म भनेको कति हो त भन्दा जिरो जस्तो भयो। भनेपछि एबी लोवर सेगमेन्ट र अप्पर सेगमेन्ट भनेको ए भन्ने पोइन्टमा अप्पर सेगमेन्टै ए नै हो, टप पोइन्टमै ए छ भनेपछि ए भनेको त्यो त जिरो जस्तो भयो। त्यही भएर चाहिँ यो इपी अनि यो ए भनेको त जिरो जस्तो भयो। अनि एउटा कुरा विचार गर्नुहोस्, 1/0 अथवा 2/0 अथवा 1000/0 कुनै पनि नम्बरलाई हामीले जिरोले डिभाइड गर्यो भने के हुन्छ भन्दाखेरि त्यसको एन्सर इन्फिनिटी हुन्छ। के हुन्छ इन्फिनिटी हुन्छ। इन्फिनिटी भनेको त्यसको एन्सरै आउँदैन। जस्तो मानिलियो 0/1, 1 कति 0 भन्दाखेरि 1 0 जा 0, यसको एन्सर आयो। तर 1/0 को चाहिँ एन्सर आउँदैन कि 0 कति जा 1 भन्दा 0 1 करोड जा पनि 0 हुन्छ भनेपछि 0ले कहिले 1लाई जान्छ जाँदैन। सो यो चाहिँ के हुन्छ इन्फिनिटी हुन्छ। सो यहाँ ए भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो ए भनेको एबाट सुरु भएर एमै सकिएको छ भने चाहिँ यो छैन, यो 0 भयो। सो 0ले डिभाइड गर्दाखेरि यो के हुन्छ इन्फिनिटी हुन्छ। भनेपछि यदि इपी एट ए चाहिँ कति हुँदो रहेछ भन्दाखेरि चाहिँ इपी एट इन्फिनिटी हुँदो रहेछ ल। सो यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि इपी यानि कि प्राइस इलास्टिसिटी के हुँदो रहेछ इन्फिनिटी हुँदो रहेछ। अनि अगाडि हामीले पाँचवटा टाइप्स पढाएको थियो नि, हो। एउटा के थियो? Perfectly elastic, perfectly inelastic, relatively elastic, relatively elastic, अनि अर्को के थियो? युनिटरी। यो EP is equal to infinity कुनमा थियो भन्दाखेरि चाहिँ हाम्रो पर्फेक्टली इलास्टिकमा थियो। यो EP is equal to infinity केमा थियो? पर्फेक्टली इलास्टिक थियो। भनेपछि यो ए भन्ने पोइन्टमा चाहिँ के हुँदो रहेछ? पर्फेक्टली इलास्टिक डिमान्ड हुँदो रहेछ। यो कुरा हामीले बुझ्यौँ, ठिक छ। यो ए भन्ने पोइन्टमा पर्फेक्टली इलास्टिक रहेछ, यो लेख्ने। जस्तो मैले यता मेटेँ, त्यसै गरी म जान्छु एट पोइन्ट डी। यो डी भन्ने पोइन्टमा म गएँ। यो डी भन्ने पोइन्टमा प्राइस इलास्टिसिटी कति हुन्छ भन्दाखेरि अहिलेको हाम्रो फर्मुला के थियो? Lower segment of demand curve divided by upper segment. यो डी भन्ने पोइन्टमा हामीले गयौँ, लोवर सेगमेन्ट भनेको डिबी, यहाँदेखि डी भन्ने पोइन्टमा कति लोवर सेगमेन्ट भन्दाखेरि डीदेखि बीसम्मको लोवर सेगमेन्ट डिबी। त्यसै गरी डी भन्दा डीको चाहिँ अप्पर सेगमेन्ट कति भन्दाखेरि यो डी भन्ने पोइन्टमा अप्पर सेगमेन्ट भनेको माथिको पोइन्ट एडी। अब हामीलाई एउटा कुरा के थाहा छ, यो ठ्याक्क हामीले यति बाई यति त भनेको छैन, नम्बर त राखेका छैनौँ, तर हामीलाई के थाहा छ भने यो पार्ट धेरै छ, डिबी चाहिँ धेरै छ, यो चाहिँ के छ? कम छ। जब ठुलो नम्बरलाई सानो नम्बरले डिभाइड गर्छौँ 1 भन्दा धेरै आउँछ क्या, एन्सर कति आउँछ? 1 भन्दा धेरै आउँछ। सो यो अवस्थामा EP is greater than के हुन्छ? 1। र योभन्दा अगाडिको जुन हामीले पाँचवटा टाइप्स थियो, हामीले रिलेटिभली इलास्टिक डिमान्डलाई चाहिँ के लेखेका थियौँ? EP is equal to 1 लेखेका थियौँ। सो रिलेटिभली इलास्टिक डिमान्ड रहेछ। यहाँ ए भन्ने पोइन्टमा पर्फेक्टली इलास्टिक के रहेछ? पर्फेक्टली इलास्टिक हुँदो रहेछ पाँचवटा टाइप्स मध्ये। डी भन्नेमा के हुँदो रहेछ? रिलेटिभली इलास्टिक हुँदो रहेछ। अब यो सी भन्ने पोइन्टमा जाउँ ल। यो सी भनेको पोइन्ट चाहिँ हामीले कहाँ राखेको? ए र बी को बिचमा राखेको भनेको थियौँ है। सो अब एट पोइन्ट सी, सीमा चाहिँ कति हुन्छ भन्दाखेरि EP is equal to, अब यसको lower segment by upper segment formula, lower segment भनेको C by B, CB, upper segment भनेको ए देखि सी सम्म, योभन्दा माथिको एसी। सी भन्ने पोइन्टको लोवर सेगमेन्ट सिबी हुन्छ, अप्पर सेगमेन्ट एसी हुन्छ। अनि हामीले अघि के भनेको थियौँ, यो सी भनेको हामीले बिचमा राखेको है, ए र बीको बिचमा राख्यो भए सिबी र एसी त बराबर हुन्छ हो, यो र यो त बराबर हुन्छ भने चाहिँ कति आयो? 1 आयो। So EP is equal to 1। अघि हामीले पाँचवटा टाइप्स मध्ये युनिटरी इलास्टिक डिमान्डमा के भनेको थियौँ? यो EP is equal to 1 हुन्छ भनेको थियौँ। सो यो चाहिँ के भयो त? युनिटरी इलास्टिक डिमान्ड हुन गयो है त। सो यो पोइन्ट जुन बिचमा छ, यो पोइन्टमा चाहिँ के हुँदो रहेछ? युनिटरी इलास्टिक हुँदो रहेछ। त्यसै गरी अर्को ई भन्ने पोइन्टमा जाउँ। अब ई भन्ने पोइन्टमा हामी गयौँ भने एट पोइन्ट ई, यसमा पनि प्राइस इलास्टिसिटी निकाल्नु पर्यो। इपी प्राइस इलास्टिसिटी कति हुन्छ त भन्दाखेरि चाहिँ फर्मुला के हो? Lower segment upon upper segment of demand curve. Lower segment भनेको ई भन्ने पोइन्टको लागि लोवर सेगमेन्ट भनेको इबी हुन्छ, अनि अप्पर सेगमेन्ट भनेको ए देखि ई सम्म हुन्छ। अब हामीलाई थाहा छ इबी थोरै छ, ए देखि ई धेरै छ, भनेपछि ए र ई धेरै छ, इबी थोरै छ, यो थोरै छ, यो धेरै छ। अनि थोरैलाई धेरैले डिभाइड गर्यो भने त 1 भन्दा कम आउँछ नि। जस्तो कि 3लाई 5ले डिभाइड गर्नुभयो भने 3 थोरै छ, 5 धेरै छ, यसको एन्सर जहिले पनि 1 भन्दा कम नै आउँछ क्या। सो यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि EP is less than 1, EP चाहिँ 1 भन्दा के हुन्छ? कम आउँछ, किनभने इबी डिभाइडेड बाई एई गर्यो भने इबी थोरै छ, एई धेरै छ, लोवर सेगमेन्ट थोरै छ, अप्पर सेगमेन्ट धेरै छ, त्यसले गर्दाखेरि यो 1 भन्दा कम आउँछ। सो 1 भन्दा कम आयो भने यसलाई हामीले अघि पाँचवटा टाइप्स मध्ये के भनेका थियौँ? Relatively inelastic, relatively inelastic demand. So यो पोइन्टमा चाहिँ के हुँदो रहेछ? Relatively inelastic demand. अब लास्टमा जाउँ एट पोइन्ट बी, बी भन्ने पोइन्टमा जाउँ। अब बी भन्ने पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि एट पोइन्ट बी, बी भनेको त सबैभन्दा लोएस्ट पोइन्ट हो। सो यहाँ इपी के हुन्छ भन्दाखेरि लोवर सेगमेन्ट, लोवर सेगमेन्ट भनेको बीदेखि बीसम्म जुन चाहिँ छँदै छैन हो। अनि अर्को चाहिँ के छ? अप्पर सेगमेन्ट, अप्पर सेगमेन्ट भनेको बीदेखि एसम्म, एबी भनौँ। भनेपछि यो बी भन्ने पोइन्टको लोवर सेगमेन्टै छैन, छैन भनेपछि यो बीबाट बीसम्म भनेको यो त जिरो जस्तो भयो नि त। सो माथि जिरो जस्तो भयो क्या। अब माथि जिरो, कुनै पनि नम्बरलाई जिरो छ, जिरोलाई तपाईँले डिभाइड गर्नुहोस्, चाहे 100ले डिभाइड गर्नुहोस्, चाहे 1000ले डिभाइड गर्नुहोस्, चाहे एकैले डिभाइड गर्नुहोस्, के हुन्छ भन्दाखेरि जिरोलाई 100 डिभाइड गर्नुभयो भने यो जिरो आउँछ क्या। जिरोलाई 1000ले डिभाइड गर्नुभयो भने यो जिरो आउँछ। किन? 100 कजा जिरो, 100 जिरो जा जिरो, 1000 कजा जिरो, 1000 जिरो जा जिरो। अब जस्तो 1 कजा जिरो, 1 जिरो जा जिरो भनेपछि जिरोलाई डिभाइड गर्नु भने चाहिँ 1 जिरो आउँछ।
सो यहाँ चाहिँ इपी is equal to कति आयो? 0 आयो। अब इपी is equal to 0 कुन बेला आउँछ भन्दाखेरि पर्फेक्टली इनइलास्टिकमा आउँछ, पर्फेक्टली इनइलास्टिक डिमान्डमा आउँदो रहेछ, जुन अघि हामीले पाँचवटा टाइप्समा पढेका थियौँ। पर्फेक्टली इनइलास्टिक डिमान्ड, यसलाई चाहिँ हामी इपी is equal to 0 लेख्छौँ। भनेपछि यो पोइन्टमा चाहिँ के हुँदो रहेछ? पर्फेक्टली इनइलास्टिक डिमान्ड हुन्छ। सो यसरी चाहिँ पोइन्ट मेथड, जुन अल्फ्रेड मार्शलले दिएका पोइन्ट मेथड थियो, यसरी चाहिँ मेजरमेन्ट हुँदो रहेछ। जस्तो यो डिमान्ड कर्भको बिचमा चाहिँ युनिटरी इलास्टिक डिमान्ड हुँदो रहेछ, अनि यतापट्टिको जुन यो प्राइसको जुन यो वाइ एक्सिस छ, यसलाई छोएको पोइन्टलाई चाहिँ पर्फेक्टली इलास्टिक हुँदो रहेछ। यहाँ के हुँदो रहेछ? पर्फेक्टली इलास्टिक हुँदो रहेछ। अनि यतापट्टि यो क्वान्टिटी डिमान्डेडलाई छोएको डिमान्ड कर्भको पोइन्ट, जस्तो यो बीले चाहिँ यहाँ के हुँदो रहेछ? Perfectly elastic, perfectly elastic, perfectly inelastic, बिचमा के हुँदो रहेछ? युनिटरी इलास्टिक, अनि योभन्दा माथि रिलेटिभली इलास्टिक, योभन्दा तल चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड हुँदो रहेछ। यसरी हामी पाँचवटा जुन types of price elasticity of demand थियो त्यसलाई चाहिँ पोइन्ट मेथडको आधारमा यसरी देखाउन सक्छौँ। यो थियो लिनियर डिमान्ड कर्भको केसमा। अब अर्को हुन्छ नन लिनियर डिमान्ड कर्भ। अब नन लिनियर डिमान्ड कर्भको केसमा चाहिँ हामी कसरी निकाल्छौँ त भन्दाखेरि त्यसलाई एक्सप्लेन गर्नु पर्यो भने जस्तो त्यसलाई चाहिँ 2 नम्बरमा राखौँ। नन लिनियर डिमान्ड कर्भ भनेको चाहिँ कस्तो डिमान्ड कर्भ भन्दाखेरि डिमान्ड कर्भ लिनियर छैन, सिधा छैन भन्न खोजेको कि। फर इक्जाम्पल यदि नन लिनियर डिमान्ड कर्भ छ भने हामीलाई यसरी दिन सक्छ क्या, यस्तो खालको डिमान्ड कर्भलाई चाहिँ हामी के भन्छौँ? नन लिनियर डिमान्ड कर्भ भन्छौँ। ल, अहिलेको चाहिँ सिधा थियो हो, यो चाहिँ सिधा हुँदैन, यसको स्लोप चाहिँ throughout the demand curve change भइरहेको छ। सो यो यस्तो खालको नन लिनियर डिमान्ड कर्भ छ भने यहाँ चाहिँ प्राइस इलास्टिसिटी पोइन्ट मेथडबाट कसरी निकाल्ने भन्दाखेरि सपोज कुन पोइन्टमा निकाल्नु पर्यो, यो डिमान्ड कर्भ हो, डिमान्ड कर्भको नाम डिडी राखेका छौँ हामीले, अथवा एबी पनि राख्न सक्नुहुन्छ, जति जेन राख्न सकियो। जस्तो यो पोइन्टमा हामीले नाप्नु छ अरे, जुनसुकै पोइन्ट होस्, अथवा यो पोइन्ट यहाँ पनि हुनसक्छ, ल यहाँ नभएर यहाँ पनि हुनसक्छ, जता पनि हुनसक्छ। एउटा पोइन्टमा चाहिँ हामीले के गर्नु पर्यो, यो प्राइस इलास्टिसिटी मापन गर्नु पर्यो भने यो त नन लिनियर छ, यसमा चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ यो केसमा चाहिँ हामी के गर्छौँ, एउटा ट्यान्जेन्ट लाइन ड्र गर्छौँ। जुन पोइन्टमा, जस्तो यो पोइन्टको नाम ए छ अरे, यो ए भन्ने पोइन्ट छ, यो ए भन्ने पोइन्टमा हामीले यो पोइन्ट मेथड लगाएर प्राइस इलास्टिसिटी निकाल्नु पर्यो भने के गर्छौँ भन्दाखेरि यो पोइन्टलाई छोएर है हामी एउटा के गर्छौँ, ट्यान्जेन्ट लाइन ड्र गर्छौँ। We draw a tangent line that crosses through point A. यो ए लाई छोएर चाहिँ यसले के गर्छ, यो एउटा ट्यान्जेन्ट लाइन ड्र गर्छौँ र यो ट्यान्जेन्ट लाइनले चाहिँ कसलाई भेट्यो भन्दाखेरि यो एक्स एक्सिसलाई पनि भेट्यो, वाइ एक्सिसलाई पनि भेट्यो। वाइ एक्सिसले प्राइसलाई जनाउँछ भने एक्स एक्सिसले क्वान्टिटी डिमान्डेडलाई जनाउँछ। सो अब यो पोइन्टमा भेट्यो, अब यो पोइन्टको नाम दिउँ ल सी दिउँ, सी भन्दा पनि यसलाई बी दिउँ, यसलाई सी दिउँ, ओके बी र सी दिउँ। अब यो ए भन्ने पोइन्टमा चाहिँ प्राइस इलास्टिसिटी कति हुन्छ भन्दाखेरि हो, अब हाम्रो अघि फर्मुला के थियो, lower segment of the demand curve divided by upper segment of the demand curve थियो नि, यहाँ त डिमान्ड कर्भ त नन लिनियर छ। सो यो अवस्थामा चाहिँ हामी लोवर सेगमेन्ट भनेको ए देखि यहाँसम्मको लिन्छौँ, यानि कि एसी लिन्छौँ, अपन अप्पर सेगमेन्ट भनेको ए देखि बीसम्म, यानि कि एबी लिन सक्छौँ अथवा बिए लिन सक्छौँ है त। सो यसरी चाहिँ हामी price elasticity of demand measure गर्छौँ, केमा भन्दाखेरि नन लिनियर डिमान्ड कर्भमा चाहिँ यसरी निकाल्छौँ। एउटा जुन पोइन्टमा निकाल्नु छ त्यो पोइन्टलाई छोडेर एउटा ट्यान्जेन्ट लाइन ड्र गर्ने अनि lower segment divided by upper segment गरिदिने, यसरी हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड आउँछ in case of non linear demand curve. यो केमा? On non linear demand curve. अघि हामीले गरेको लिनियर थियो भने यो चाहिँ के हो, नन लिनियर डिमान्ड कर्भ हो। अब यही प्राइस इलास्टिसिटीसँग रिलेटेड एउटा अर्को टपिक छ, how do you measure price elasticity of demand by total outlay method. अघि हामीले पोइन्ट मेथडको कुरा गऱ्यौँ, अर्को छ अब हाम्रो के टोटल आउटले मेथड। र यो टोटल आउटले मेथडको बारेमा चाहिँ हामीले एउटा छुट्टै भिडियो बनाइसकेका छौँ, जुन हामीले पहिला क्लास 12 को लागि बनाएका थियौँ पुरानो कोर्सको। अब यो टपिक चाहिँ तपाईँले त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईँले युट्युबमा टोटल आउटले मेथड भनेर सर्च गर्नुभयो भने हाम्रो कन्टेन्ट भेटिहाल्नुहुन्छ।